सबैलाई नमस्ते। मेरो नाम चाहिँ राजकुमार तिमिल्सिना। यहाँहरूले सुन्नु चाहिँ भएको थियो होला, सायद देख्नु भएको थिएन कि। आज यस संवाद क्लबको यो अन्तर्संवाद कार्यक्रममा उपस्थित भएर केही कुरा राख्ने अवसर दिनुभएकोमा यस क्लबका प्रमुखज्यू, त्यसै गरी एमडी सर र हाम्रो यस कार्यक्रमका प्रमुख वक्ता एवं आदरणीय गुरु प्रकाश गुरु, त्यसै गरी सम्पूर्ण दाईहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु। देश एकदमै विषम परिस्थितिमा गुज्रिएको छ। म एउटा पात्र हुँ जो एउटा तल्लो वर्गको प्रतिनिधित्व गर्छु। नेपालमा हामी जस्ता युवाहरूले केही गर्नुपर्छ, उद्यम व्यवसाय र नेपालको यो अहिलेको जटिल परिस्थितिलाई चिर्नुपर्छ भनेर हामी लामो समयदेखि नेपालमै विदेश नगइकन नेपालमै केही व्यापार व्यवसाय लगायत चाहिँ काम गर्नलाई हामी तल्लीन रहेको अवस्थामा म जस्ता लाखौँ युवा हुनुहुन्छ, करोडौँ युवा हुनुहुन्छ जो नेपालमा अवसरको खोजीमा तल्लीन छौँ। हामीहरूलाई चाहिँ राज्यले नै पीडित बनाएको छ। यहाँ नेपालमा तीन थरीको राज्य प्रणाली छ, एउटा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। यो तिनटैबाट हामी काहीँ न काहीँ पीडित नै भएका छौँ। त्यसको विरुद्धमा मैले विगत 6 वर्षदेखि एउटा चाहिँ कानुनी रूपमा कसरी चाहिँ यसलाई सिस्टममा लिएर जान सकिन्छ, कति सहज तरिकाले चाहिँ हामीले कामहरू, सेवा सुविधाहरू चाहिँ डेलिभरी पाउन सक्छौँ भन्ने हिसाबले चाहिँ मैले एकदमै भित्री रूपले काम गर्दै आएँ। यस सवालमा धेरैवटा त्यस्ता खालका गलत प्रवृत्तिहरू जो नेपाल सरकार, जुन चाहिँ सेवा प्रदायक सङ्घ संस्थाका चाहिँ प्रतिनिधिहरू, कर्मचारीबाट चाहिँ हामी जनता पीडित हुनु परेको थियो। भ्रष्टाचार मेन भनौँ, घुस रिस्पत माग्ने चलन छ, त्यो चलनको विरुद्धमा चाहिँ मैले एउटा कानुनी लडाइँ लड्दै आएको थिएँ। अब त्यही सवालमा यो बिचमा विभिन्न घटना परिघटनाहरू विकसित भए र त्यसैले गर्दा मलाई बाहिर फ्रन्टमा ल्याउन बाध्य बनाए। म यससँग डार्क फाइलसँग सम्बन्धित केसमा मेरो नाम जोडिएको छ, मैले नै गराएकै हो त्यो। जस्तो त्यो घटना कसरी विकास भयो भन्दा म एउटा कुनै सेवा लिनको लागि नेपाल प्रहरीको कुनै एउटा युनिटमा गएँ। मैले सेवा लिन जाँदाखेरि त्यहाँको कर्मचारीले मसँग घुस माग्यो। घुस मागिसकेपछि मैले तत्कालीन कानुनअनुसार नेपालको भ्रष्टाचार निवारण ऐनसँग सम्बन्धित रहेको कानुनअनुसार चाहिँ मैले घुस रिस्पत अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फतबाट लगेर दिएर पक्राएँ। पक्रिसकेपछि अदालतमा, विशेष अदालतमा चाहिँ बकपत्र हुने बेलामा मलाई होस्टाइल हुनको लागि पटक पटक दबाब दिने, अधिवक्ताहरू प्रयोग गर्ने, विभिन्न प्रकारका चाहिँ बिचौलियाहरू, विभिन्न चाहिँ मिडियाका नाममा चाहिँ कलङ्कहरू, होइन, तपाईँहरू पनि मिडिया नै हुनुहुन्छ तर सबैलाई त्यो आक्षेप मैले लगाउन खोजेँ होइन, केही केही त्यस्ता कलङ्क छन् जसले ब्ल्याक हाम्रो अभियान हो, यो डार्क फाइल काला धन्दाहरू पर्दाफास गर्ने अभियान हो। त्यसको लागि चाहिँ अगाडि बढिरहेको मलाई अब हामीलाई चाहिँ के गर्यो भने त्यो बिचमा चाहिँ इमोसनल ब्ल्याकमेल गर्ने काम, हाम्रा रेकर्डहरू गराउने, अब भेटघाट हुँदाखेरि तपाईँको चाहिँ मलाई अब चाहिँ प्रलोभन दिने, काहीँ जग्गा दिन्छौँ, काहीँ घर दिन्छौँ, यो मुद्दा फिर्ता लिइदिए भन्ने खालका यस्ता प्रलोभनहरूले गर्दाखेरि म धेरै एउटा चाहिँ डिप्रेसनमै जाने अवस्थासम्म बनाएको थिएँ उनीहरूले। त्यो भइसकेपछि तत्कालीन समयमा मलाई असुरक्षा भएको कुरा मैले अख्तियारको प्रवक्ताज्यूलाई पनि जानकारी गराएँ। राज्यले सुराकीलाई जहिले पनि संरक्षण गर्नुपर्छ, सूचना दिने मान्छे भनेको गोप्य रहनुपर्छ, यो कानुनी हकको कुरा हो। तर त्यो सुरक्षा त के, मेरो त नामै पत्रिकामा पनि अन्नपूर्ण पोस्टले चाहिँ 2078 साल वैशाखको 6 गतेदेखि हेडलाइन बनाएर निकाल्न थाल्यो, जबकि विचाराधीन मुद्दामा प्रभावित हुने गरी निकाल्यो। र त्यसभन्दा अगाडि केही त्यस्ता विद्वान व्यक्तित्वहरूले, केही चाहिँ त्यस्ता हाम्रा चाहिँ नजिकका राजनीतिक व्यक्तित्वहरूले मलाई के गर्यो भने त्यो वातावरणसम्म डार्क फाइल रेकर्ड गराउने ठाउँसम्म पुर्याए र त्यहाँनिर मलाई जबरजस्ती गर्न थालेपछि मैले त्यसको एक दुई दिन ग्यापिङ राखेर मैले केही रेकर्ड गरेँ। त्यो रेकर्ड मसँग सुरक्षित राखेँ र त्यो रेकर्ड गरेको कुरा उनीहरूलाई सबैलाई थाहा थियो, यसले चाहिँ यो रेकर्डिङ गरेको छ, यसले कुनै बेला यो कुरा बाहिर ल्याउन सक्छ भनेर उनीहरूले तत्कालै मेरो विरुद्धमा एक्सन थालिहाले। त्यो चाहिँ 5-7 दिनको बिचमा मेरो बारेमा चाहिँ अदालतबाट भएका सम्पूर्ण कागजातहरू खोज्ने र मेरो बारेमा सार्वजनिक रूपमा बदनाम गर्ने नियतले चाहिँ उहाँहरूले मलाई अख्तियारको अथवा चाहिँ सरकारी निकायको चाहिँ बिचौलियाको रूपमा चाहिँ काम गर्छ भनेर उहाँहरूले मलाई एउटा चित्रण गर्नुभयो। त्यो चित्रण गरिसकेपछि पछाडि मेरो समाजमा चाहिँ एक प्रकारले मलाई सबैले चाहिँ दलाली अथवा चाहिँ एउटा ब्रोकर अथवा के हुन्छ त्यो भाषामा प्रयोग गर्न थालिसकेपछि म समाजमा बस्न नसक्ने अवस्था भएपछि म यहाँबाट केही समय इन्डियातिर गएर बसेँ।
अनि अब सधैँभरि अर्का देशमा गएर त्यहाँ बसेर काम गर्न मलाई सम्भावना थिएन। म फेरि नेपाल फर्केर आएँ। नेपाल आइसकेपछि त्यो समयको प्रतीक्षामा थिएँ र कतिले चाहिँ त्यो अब भन्न सक्ने आँट पनि भएन भने कतिलाई मैले दिन सक्ने अवस्था पनि रहेन हैन। देशका चाहिँ ठुला ठुला व्यक्तिहरू त्यसमा चाहिँ संलग्न भएको र केहीसँग मेरो व्यक्तिगत सबै चिनजानीसम्म भइसकेको अवस्थाले गर्दा मलाई असुरक्षा महसुस भएको कारणले गर्दा म पछाडि थिएँ र यही समयमा सिधाकुरा.कमले चाहिँ हाम्रो त्यो सामग्री प्रकाशन गर्न सहमति जनाउनु भयो। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यो सँगै म चाहिँ यहाँहरू सबै पत्रकार मित्रहरूलाई के अनुरोध गर्छु भने यो एउटा एक मात्र व्यक्तिको समस्या होइन, यो देशको समस्या हो, 3 करोड नेपालीको समस्या हो भ्रष्टाचार भनेको। यो रोगको विरुद्धमा तपाईँ हामी अब पनि बोलेनौँ भने अबको 7-8 वर्ष पछाडि नेपालमा सुडान र सोमालिया भन्दा पनि चर्को अवस्था हुनेछ कि श्रीलङ्का र अफगानिस्तानमा जसरी चाहिँ तपाईँको चाहिँ जनताले शासकहरूलाई लखेट्नुपर्ने अवस्था थियो त्यो अवस्था आउँछ। र यही खबरदारीको निम्ति हामीले बोल्यौँ। बोल्दा अहिले हामीले चाहिँ अब सजाय पाइरहेका छौँ, दुःख पाइरहेका छौँ। जे होस् कानुनी लडाइँमा हामी छौँ। कानुन र अदालतमा सम्मानित सर्वोच्च अदालतमा रहेको विषयमा म प्रवेश गर्न चाहेन। तर यो बिचमा हामीले चाहिँ अब डार्क फाइल अभियान भनेर चाहिँ देशव्यापी रूपमा चाहिँ हामीले तयारी गरेका छौँ। अब यो मुद्दा लगत्तै फैसला भइसकेपछि यसको चाहिँ औपचारिक रूपमा यहाँहरू सबैको सहयोगले देशव्यापी रूपमा हामी कार्यक्रम गर्छौँ। त्यसको लागि यहाँहरू सबैको सहयोग रहनुपर्छ। र मेरो अन्तिम निष्कर्ष के हो भने देशमा एकदमै ठुलो जर्जरको रूपमा रहेको समस्या भनेको भ्रष्टाचार हो। अरूले बोल्छन्, काम गर्दैनन्। केही यस्ता साथीहरू हुनुहुन्छ जो भ्रष्टाचारको विरुद्धमा भनेर लगातार बोल्नुभयो। हामीले पनि उहाँहरूलाई पछाडिबाट घचेडिरह्यौँ कि हामी पछाडि बसेर गऱ्यौँ। अब अहिले सांसद हुनुभयो, अब मन्त्रीसम्म भइसक्नुभयो, उहाँहरू केही पनि गर्न सक्नु भएको छैन। उहाँहरूलाई मेरो आग्रह हो, सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने त्यो ठाउँ छोडिदिनुहोस्। र हामीलाई त्यो पद पनि चाहिँदैन। हामी चाहिँ तल्लै लेभलबाट जे छ कानुनमा रहेर जुन भ्रष्टाचार निवारण ऐन छ त्यो कुनै पनि व्यक्तिको प्यावा होइन र कुनै पनि एउटा चाहिँ निकायको मात्रै त्यो चाहिँ एउटा कानुन चाहिँ कार्यान्वयन गर्ने दायित्व पनि होइन। हामी सबै जनताको हो। मैले जनता र सर्वसाधारणको हैसियतमा यो जुन चाहिँ अहिले डार्क फाइल अभियान देशभरि हामी चाहिँ भ्रष्टाचार विरुद्धको डार्क फाइल अभियान सञ्चालन गर्दैछौँ। त्यसको लागि यहाँहरू सबैले सहयोग गर्नुहुन्छ भन्दै यस कार्यक्रमको सफलताको शुभकामना सहित म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।
धन्यवाद।